म चाहिँ अहिले यो काठमाडौँको चन्द्रगिरी नगरपालिका वडा नम्बर 10 अनि यो बोसी गाउँ भन्ने ठाउँमा म आइपुगेको छु। यो बोसी गाउँ भन्नाले चाहिँ यो बन्चरो भनेर बुझिँदो रहेछ, यो बन्चरे गाउँ भनेर। यो सम्भवतः नेवारी भाषामा नै राखिएको नाम हुनुपर्छ। र म अहिले यो व्यावसायिक रूपमा गरिएको कुरिलो खेती को बारेमा चाहिँ यहाँ हाम्रो एमके महर्जन सरसँग चाहिँ म कुरा गर्न गइरहेको छु। उहाँले अब यो कसरी गर्नुभएको छ, कति फाइदा भएको छ र यसबाट अझ यो व्यापक गर्न सक्यो भने कति फाइदा हुन सक्छ भन्ने खालका कुराहरू हामी गर्नेछौँ। ल महर्जन सर नमस्कार।
हजुर नमस्ते।
यो ठ्याक्कै भन्नुपर्दाखेरि कुरिलो निकै लगाउनु भएको रहेछ। यो कति सालमा लगाउनु भयो र यो कति सालदेखि चाहिँ फल्ने रहेछ भनिदिनुहोस् न।
यो चाहिँ धन्यवाद है। यो चाहिँ मैले लगाएको चाहिँ 800 बोट जति लगाएको हो।
हजुर
यो चाहिँ मैले बिरुवा चाहिँ यता हाम्रो तरकारी यता के कुमलटारबाट चाहिँ पाएको हो।
हजुर
यो प्रजाति चाहिँ मेरी वासिङटन हो। यो 800 बोट चाहिँ मैले त्यस्तै 4 वर्ष अगाडि जति, 4-5 वर्ष अगाडि जति मैले लगाएको र 3 साल 3.5 साल जति मैले यसको हार्भेस्टिङ पनि मैले पाइसकेको छु। कुरिलो राम्रो छ, यो मेरी वासिङटन प्रजाति पनि राम्रै रहेछ। हार्भेस्टिङ पनि ठिक छ, हार्भेस्टिङ पनि राम्रोसँग पनि भइरहेको छ र अरूमा जस्तो धेरै खट्नुपर्ने त कन्डिसन छैन। एकचोटि हामीले मलजल गरेर यसलाई एउटा टेम्परेचरमा आउने बित्तिकै यसले चाहिँ आफ्नो प्रडक्सन सुरु चाहिँ गरिसकेको हुन्छ। अरू बालीहरूमा जस्तो कन्टिन्युस एफोर्ट लगाउनु पर्ने चाहिँ छैन, तर हार्भेस्ट चाहिँ हामीले अब समय हेरेर, तापक्रम हेरेर, यो यसको उचाइ हेरेर चाहिँ हामीले दिनदिनै मिल्छ या अब चिसो छ भने एक दिन बिराएर मिल्छ, त्यो अनुसार चाहिँ हार्भेस्ट आफैले गर्नुपर्ने हुन्छ।
अच्छा ए अनि यो यसको के छ, यसमा रोगहरू लाग्ने, किराहरू लाग्ने के छ त्यस्तो अप्ठ्यारो, बाली संरक्षणमा अप्ठ्यारो?
यसमा सबैभन्दा सजिलो भएको कज नै यसमा रोग व्याधि किराहरू नलागेको कज नै हो मेन चाहिँ।
हजुर,
यसमा अब मैले त एक हिसाबले टोटल्ली अर्ग्यानिक गरिरहेको छु टोटल्ली।
अर्ग्यानिक गराउनु
यो पहिला गोलभेडा फार्मिङ थियो होइन, यता चाहिँ त्यसलाई सबैलाई हटाएर सबै नै मैले यो फेरि अर्ग्यानिकमा लगाउँछु भनेर चाहिँ गर्दाखेरि र सबैभन्दा राम्रो पर्फर्मेन्स दिएकोमा चाहिँ यही कुरिलोमा परेको लगाउनु चाहिँ मैले यता अब यो मेरो टार्गेट चाहिँ यो के भन्छ हाम्रो एभोकाडो नै थियो।
कुरिलोमा। हजुर,
मैले 44 बोटहरू जति लगाएको थिएँ यहाँ, तर 44 बोटमा मैले यसमा खासै राम्रोसँग चाहिँ यो एभोकाडो चाहिँ फलाउन, फुलाउन र हुर्काउन चाहिँ सकिरहेको छैन अहिलेको कन्डिसनमा चाहिँ। तर यसलाई कभर गर्नको लागि चाहिँ यो कुरिलोले चाहिँ मलाई मजाले साथ चाहिँ दियो।
राम्रो राम्रो साथी हो है।
हजुर।
यो यसको बजार मूल्य चाहिँ कसरी तपाईँले न्यूनतम कतिमा बेचिराख्नु भएको छ र अधिकतम कतिसम्म बेच्नु भएको छ यो?
न बजारको केसमा चाहिँ यो कस्तो भयो भने मेरो बुझाइमा चाहिँ मलाई परेको कुरा मैले भन्नुपर्दाखेरि किसानले चाहिँ सकेसम्म बजार धाउनु नपरे सजिलो हुन्थ्यो मैले बुझेँ।
हजुर, हो,
किन भन्दाखेरि किसान चाहिँ एकदमै बिजी केमा हुँदो रहेछ भन्दाखेरि आफ्नो बच्चालाई हुर्काए जस्तो गरेर यो बिरुवा हुर्काउनु पर्ने मैले बुझेँ।
हजुर, हजुर,
अब यतिको एक्सपिरियन्समा, यो 5 वर्ष 6 वर्षको एक्सपिरियन्समा मैले चाहिँ त्यो बुझेँ। अनि सबैभन्दा यो गर्दा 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 मैले आफैले के फिल गरेँ भन्दाखेरि आफू चाहिँ वान वे रूपमा चाहिँ उसलाई केयर गर्नेतिर लाग्दो रहेछ होइन।
हजुर,
अनि कस्तो हुन्छ मेन्टालिटी नै कस्तो भयो भन्दाखेरि म अरूसँग इन्गेज हुनुभन्दा योसँग इन्गेज हुँदाखेरि मलाई रमाइलो, अरूसँग चाहिँ ऊ नहुने। अनि यो बजारको कुरा किन मैले यतातिर जोडिरहेको छु भने यसमा चाहिँ अरू यो हाम्रो सरकारले होस् या यता स्थानीय पालिकाहरूले होस् रोल खेल्नुपर्ने चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ किसानलाई सकेसम्म खेतमा राख्दाखेरि फाइदा देखेँ। जब किसान बजारमा पुग्छ नि तब उसले पैसाको लागि पुग्ने हो कि, जब पैसा त्यहाँ बढी देखिसकेपछि छ नि तब किसान त्यहीँ नै भुल्ने हो कि, बजारतिरै भुल्ने भयो।
हो, बजारतिरै भयो
अनि खेतबारीहरू बिस्तारै बाँझो हुँदै जाने रहेछ कि, मैले त्यो पनि थाहा पाएँ अब चाहिँ होइन।
बाँझो हुने। हजुर,
मूल्यको कुरा गर्नुपर्दाखेरि अलिकति मैले यो कुरा प्रसङ्ग किन पनि राखेँ भन्दाखेरि चाहिँ किसानले यता यस्तो विधि, मैले त अब टोटल्ली अर्ग्यानिक नै गरेको छु होइन, यस्तो गर्दाखेरि पनि मैले मेरो आफ्नो भाउ पाउनको लागि व्यापारीसँग झगडा गर्नुपर्छ।
हजुर हजुर हो हो।
त्यो सबैभन्दा ह्यारेस गर्ने पोइन्ट हो किसानको लागि चाहिँ।
अँ अँ हजुर
त्यो चाहिँ गर्न नपरेको भए मैले कुरो कुरो हार्भेस्ट गर्ने, उसले मलाई परेको जति उसले पे गरिदियो भने चाहिँ मैले यो उसँग टर्चरमा, उसँग बार्गेनिङ गर्ने टाइम, उसँग लाग्ने टाइम, त्यो सबै मैले अझै यसमा इन्भेस्ट गर्नु पाएँ भने योभन्दा राम्रो चाहिँ हुन्छ।
हजुर
र यो भाउकै कुरा गर्नु पर्दाखेरि चाहिँ कुरिलोको भाउ चाहिँ अरूको भाउभन्दा चाहिँ राम्रो छ।
हजुर।
जस्तो कि मैले लास्ट टाइमको कुरा गर्नु पर्दाखेरि पनि अहिले त यो स्टार्टिङ भइहाल्यो, तर लास्ट टाइमको कुरा गर्नु पर्दाखेरि चाहिँ मिनिमम मैले चाहिँ 350 र म्याक्सिमम त अब 1000 प्लस पनि भएको छ पर केजी।
हजुर प्लस पनि है। हजुर, त्यो 350 चाहिँ कति बेला अनि 1000 1100 चाहिँ कति बेला हुन्छ?
यो चाहिँ डिमान्ड सप्लाईको कुरा हो, जहाँ पनि त्यही नै हुन्छ होइन।
हजुर
यो जब हार्भेस्टिङ सुरु हुन्छ, जब फर्स्ट फर्स्ट यो उत्पादन सुरु हुन्छ त्यो बेला चाहिँ महँगो हुने हो, र जब उत्पादन अलिकति अब सर्टेज हुँदै जान्छ, सकिँदै जान्छ, यो चाहिँ अब 3 महिना चाहिँ यसको सुस्त अवस्थामा जान्छ, यो बोटहरू सबै मरेरै जान्छ।
हजुर हजुर हजुर
मरेर भन्दाखेरि अब यो फेरि पलाउँछ, पलाउनको लागि यसमा फेरि अर्को ल्याएर रोप्नु चाहिँ पर्दैन, यो पलाउँछ।
हो हो हजुर। यहीबाट पलाउनु।
यो फेरि तिन महिना चाहिँ यो सबै बोटहरू चाहिँ यो पहेँलो भएर सुकेरै जान्छ र तल जरा मात्र बाँकी रहन्छ। र प्राइस चाहिँ त्यही बेला नै हो, जब यो चाहिँ सुक्ने टाइमहरू हुन्छ त्यो बेला चाहिँ सबैभन्दा बढी चाहिँ प्राइस हुन्छ भने यो जेठ र असारमा चाहिँ सबभन्दा लोमा आउँछ र हार्भेस्टिङ त्यो बेला चाहिँ उत्पादन पनि फेरि धेरै नै हुन्छ।
अनि यो जस्तो अर्ग्यानिक भनेर भन्नुभएको छ होइन, यो अर्ग्यानिक गर्नको लागि अब यो अहिले त के भनिएको छ नि, यो बिउ उत्पादन नै अब अर्ग्यानिक हुँदैन भन्ने खालको कुरा नै आउँछ होइन। अब यो बिउ त बाहिरबाटै ल्याउनु पर्यो हामीले, अनि यसको बिउ उत्पादन गर्ने सम्भावना के छ अब हामीले जस्तो नेपालमै? अनि अर्को, अनि तपाईँले अर्ग्यानिक गर्दाखेरि चाहिँ के के पद्धतिहरू कसरी तपाईँले यो गर्नुभएको छ, यो बारेमा पनि भनिदिनुहोस्।
हो, हजुरले चाहिँ ठ्याक्कै पोइन्टमा आउनुभयो है। मलाई पनि एकदमै भोलि गएर नेपालले भोग्ने समस्याको त्यो बिउ चाहिँ हजुरले ठ्याक्कै निकाल्नुभयो। नेपालमा अब क्राइसिस भनेको बिउको हुनेवाला छ, किन भन्दाखेरि थानीय रैथाने बिउ जोगाउनेवालाहरू पनि धेरै कम पनि भइसकेका छन् र त्यसमा मेहनत पनि धेरै लाग्ने रहेछ।
हजुर
यो अब कुरिलोकै कुरा गर्नु पर्दाखेरि पनि यो मैले अब यता हाम्रो सातुबाटो हाम्रो तरकारी केन्द्रबाटै ल्याएँ मैले। ल्याउन चाहिँ उहाँहरूले अब मेरी वासिङटन अब बाहिरबाटै ल्याएको हो भनेर भन्नुभएको छ।
हजुर
यो यसको बिउ चाहिँ नेपालको होइन, तर पनि मैले यसबाट जति पनि बिउहरू यसमा उत्पादन भएको छ त्यसको बिउ पनि मैले राखेर हेरेको छु।
हजुर
हेर्दाखेरि चाहिँ है उत्पादन चाहिँ हुने रहेछ, बिरुवा चाहिँ आउने रहेछ, मजाले नै आउने रहेछ, तर उत्पादन चाहिँ केही कम हुने रहेछ।
ए
यो किनकि हाइब्रिड भन्ने कुरो त्यहाँबाट फाइनल भएँ म होइन।
हजुर हजुर।
हाइब्रिडको चाहिँ सबैभन्दा अवगुण भनेकै उसले आफ्नो प्रोडक्सन दिन सक्दैन, आफ्नो सन्तान दिन सक्दैन हाइब्रिड होइन।
अँ, ऊ चाहिँ डुकु चाहिँ दिन्छ होइन।
भोलि गएर नेपाललाई समस्या पर्ने पनि त्यही नै हो।
हजुर
अहिले बिरुवा एउटा बिरुवाको 8 रुपियाँ पर्छ बेर्नाको।
हजुर। अँ अँ
यो बिउबाट बेर्ना बनिसकेपछि हामीले उताबाट 8 रुपियाँमा पाउँछौँ होइन। भोलि बिजनेस त त्यसैमा हुनेवाला भयो होइन।
अँ
उनीहरूसँगै मात्र बिउ भएपछि त उनीहरूले रेट तोक्ने भयो, किसानले त काम गर्ने मात्र भयो होइन।
अँ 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 अँ
अर्को चाहिँ हजुरले क्वेसन राख्नुभएको चाहिँ जुन चाहिँ अर्ग्यानिकको कुरा गर्नुभएको छ, त्यो चाहिँ एकदमै हामी नेपालीहरूले अलिकति बुझ्नुपर्ने र हाम्रो अब यसमा को को लाग्नु भएको छ, कृषिमा को को लाग्नु भएको छ, उहाँहरूले बुझ्नु नै पर्ने कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ नेपाल चाहिँ अहिले कृषि प्रधान त हो, पहिला एग्रिकल्चरको रूपमा कृषि प्रधान भएको थियो, शब्दले पनि केही फरक पार्छ, एग्रिकल्चर थियो। अहिले चाहिँ एग्री इन्डस्ट्रीतिर जान खोजिएको छ, बिचमा छौँ, गएको पनि छैन, एग्री इन्डस्ट्रीमा गएको पनि छैन र एग्रिकल्चरमा पनि छैन, यो बिचमा छौँ।
हजुर हजुर
मैले यो दुईवटा शब्द किन राखेँ भने यो अर्ग्यानिक गर्नलाई एकदमै एग्रिकल्चरले मात्र सकिने रहेछ क्या।
यो एग्री इन्डस्ट्री हुने बित्तिकै त तपाईँको पेस्टिसाइडदेखि लिएर सिन्थेटिक फर्टिलाइजरलाई युज गर्ने रहेछ, मैले बुझेँ अब चाहिँ होइन।
अँ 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 हजुर हजुर
जसले चाहिँ मलाई त्यो पेस्टिसाइड्सहरू खाँदाखेरि, त्यो जुन चाहिँ सिन्थेटिक फर्टिलाइजरहरू युज भएको चिजहरू खाँदाखेरि मेरो जिउ बिग्रिएको मैले थाहा पाइसकेपछि बल्ल म यो एग्रिकल्चरमा लागेको
हजुर हजुर
है। म खास चाहिँ यो मलाई चाहिँ इन्ट्रेस्ट लागेर भन्दा पनि मेरो जिउले मागेको भएको कजले गर्दाखेरि म यहाँ लागेको है।
हजुर हजुर
एक फर्स्टमा मैले त्यही अनुसार मलाई चाहिने कुराहरू सकेसम्म यहीँबाट उत्पादन गर्ने मेरो प्रयास हो। खास चाहिँ धानसम्म मैले अन्तबाट अलिकति उता खेत छ त्यहाँबाट निकाल्न खोजिरहेको छु होइन।
हजुर
अरू चाहिँ यो धानको लागि एकदमै राम्रो जग्गा हो, उताबाट एकदम खोल्सोमा छ, पानी चाहिँ मस्तले आउँछ यता होइन।
हो हो हजुर
यसलाई पनि मासेर मैले चाहिँ सकेसम्म यसलाई गार्डनिङमा लाने, ट्रीहरू राख्ने, एग्रिकल्चरभन्दा पनि मैले चाहिँ यो हाम्रो के भन्छ यो के भन्छ एउटा ठ्याक्कै वर्ड छ नि एग्रिकल्चर होइन,
अँ ए अर्ग्यानिक एउटा उस होइन, पर्माकल्चर।
पर्माकल्चरलाई कन्सेप्ट गरे हो मैले चाहिँ होइन, गर्न खोजेको हो।
हजुर हजुर
तर एउटा कुरा चाहिँ के हो मैले पाइसकेँ भन्दाखेरि यो एग्रिकल्चरमा पर्माकल्चरमा छिर्नको लागि मैले धेरै हेरेँ होइन।
हजुर
यत्तिकै त सिन्थेटिक फर्टिलाइजरलाई त स्किप गर्न सकिन्न।
अँ अँ हजुर हजुर
मैले फर्स्ट इयरमा त आलु लगाएको थिएँ, आलु त एउटा पनि आएन, सबैले हाँसे जसुकै होस्।
हजुर हजुर
मैले बुझिसकेँ प्रब्लम त होइन, प्रब्लम बुझिसकेपछि सल्युसन खोज्दै जाने क्रममा चाहिँ मैले यति मेहनत गरेँ कि मैले एउटा सल्युसन चाहिँ पाएँ। बिरुवालाई चाहिने एनपिके हो होइन।
हजुर
एनपिकेको लागि मैले अब के के चाहिन्छ त भनेर खोज्दै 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 जाँदाखेरि चाहिँ जस्ट मैले एउटै कुरामा के देखेँ भन्दाखेरि चाहिँ मैले जीवामृत बनाउन सुरु गरेँ।
हो हजुर
जीवामृत अहिले यता पनि छ, हजुरलाई म देखाउँछु।
हजुर
जीवामृत चाहिँ बनाउन सुरु गरिसकेपछि फर्स्ट इयर त खासै केही मजा आएन, कहाँ हार्भेस्टिङ त्यो पाउँछ र आफैले, दुःख चाहिँ गरेँ।
हजुर हो
फेरि पनि गर्दा गर्दा आलु त गइहाल्यो।
हजुर
त्यसपछि धानको पालो आयो। यही खेतमा पनि मैले धान युज गरेको थिएँ पहिला।
हजुर
धान यति राम्रो भयो कि पहिला हामीले त्यो सिन्थेटिक फर्टिलाइजर युज गरेर पाउने भन्दा ठ्याक्कै 3 गुणा बढ्यो है।
हजुर
3 गुणा बढिसकेपछि बल्ल अनि मलाई चाहिँ सन्तोष भयो, ल अब चाहिँ यसले हुन्छ भनेर अन्त अन्त अरू अरू बालीहरूमा पनि ट्राई गर्दै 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 गरेँ। अहिले चाहिँ एक थोपा पनि कुनै पनि त्यो बाहिरी फर्टिलाइजरहरू मैले युज गर्नु परेन।
हजुर हजुर ए
फर्स्टमा चाहिँ एकदमै गाह्रो भयो।
हजुर। अब यो कुरिलोकै सन्दर्भमा फर्क्यौँ, यसको बिउ उत्पादन गर्न सक्ने सम्भावना के छ? हामीले यसमा के छ, हामी गर्न सक्छौँ यो? ए
यो बिउमा चाहिँ मैले त्यति अहिले आफ्नो टाइम चाहिँ दिन सकेको छुइनँ, तर कुरिलोकै हजुरले कुरा गर्नुहुन्छ भने मैले एकचोटि चाहिँ राखेर हेरेको छु।
हजुर हजुर राम्रो बन्छ।
बेर्ना चाहिँ राम्रो बन्या हो। बेर्ना मैले मसँग मलाई बढी भएर कतिलाई डिस्ट्रिब्युट गरेर अझ बेचिदिनुहोस् है भनेर बेच्नलाई पनि राखेँ मैले।
हजुर
अनि त्यसबाट प्रोडक्सन कस्तो हुन्छ भनेर चाहिँ मैले यो पाटा चाहिँ ठ्याक्क छुट्याएरै मैले हेरेँ। हेर्दाखेरि यो बिरुवाहरू त उस्ता उस्तै देखिन्छन्, केही फरक छैन है। तर जुन चाहिँ हाम्रो उत्पादन चाहिँ छ, उत्पादन चाहिँ ठ्याक्कै देखिँदो रहेछ, एकदमै कमै देखिँदो रहेछ।
हजुर ल यसमा चाहिँ अब रिसर्च ए हो
यति अलिकति एरिया मात्र मैले त्यस्तै धेरै त होइन, त्यो भयो भने 60-70 बोट जति होला कि।
हजुर हजुर यो चाहिँ अब रिसर्च सेन्टरहरूले नै अब ध्यान दिनुपर्ने कुरा भयो होइन?
यो चाहिँ अब हुन त हामीले आफैले पनि बुझ्नुपर्छ, यो हाइब्रिड भनेपछि हाम्रो खच्चरै हो, खच्चरबाट कुनै पनि उत्पादन चाहिँ हुँदैन, त्यसरी चाहिँ बुझ्नुपर्छ।
हो
तर सजिलो चाहिँ के हुन्छ, उत्पादन चाहिँ बढी हुन्छ, तर बिउ उत्पादन चाहिँ
हजुर हजुर। ल, तपाईँको महत्त्वपूर्ण समयको लागि र यो तपाईँको फार्मसम्म अब यसरी मेहनत गर्नुभएको रहेछ र यसलाई अब देश विदेश रहनुभएको हाम्रो नेपालीहरूले तपाईँको यो मेहनतलाई चाहिँ हेर्नुहुनेछ। अहिलेलाई चाहिँ तपाईँलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस् हस्।
हस् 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 गरेको हो भनेर भन्नुभएको भएर मैले यहाँ एकचोटि टेस्टको लागि ल्याएको।
ए, यो चाहिँ कुन कम्पनी भन्नुभयो?
यो चाहिँ सगरमाथा कम्पनी हो, सगरमाथा चाहिँ उहाँहरूको रहेछ।
सगरमाथा। हजुर
यो एक्टिभ इएम भनेर राखिराख्नु भएको छ।
हजुर एक्लै ए
यो चाहिँ हाम्रो यता साटोपाटोमा उहाँहरूले आफ्नो सेन्टर खोलिराख्नु भएको छ।
ए हजुर हजुर
यो चाहिँ मैले अहिले यता टेस्ट गरेको, जीवामृत सकियो।
हजुर
होइन। जीवामृत बनाउनको लागि चाहिँ हामीले गाईको गोबर नर्मली नै अहिले हाम्रो उता आश्रम छ, उता चाहिँ त्यस्तो विधि गाईलाई चाहिँ यो मेडिसिनहरू खुवाएर दुध निकाल्ने मात्र कुकुर चाहिँ छैन। अनि त्यो हुँदाखेरि त्यो गाईलाई भन्दा पनि जुन बाछाले जुन चाहिँ निकालेको वेस्ट छ त्यसलाई त्यो गोबरलाई ल्याएर मैले बनाउने गरेको छु अलमोस्ट। अनि उनीहरूलाई त इफ कन्डिसनमा दुध निकाल्नको लागि भनेर त मेडिसिनहरू त्यो इम्पोज गरेको त हुँदैन होइन।
हो। यही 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 चाहिँ उता यो कुरिलोमा प्रयोग गर्नुहुन्छ होइन?
अनि त्यो हुँदा त्यो ल्याउँछु म, हो कुरिलोमा प्रयोग गर्ने हो त्यो पनि।
ए गर्ने।
अनि त्यो ल्याएर यहाँ बनाउने हो। त्यो बनाउनको लागि केही पनि चाहिँदैन, जस्ट एउटा सक्खर चाहिन्छ।
सखर चाहियो,
त्यसपछि त्यो के पिपलको बोट मुनिको एउटा माटो चाहियो।
माटो चाहियो, हजुर
एक ड्रमको लागि एक मुठी माटो भए पुग्छ, त्यति भए पुग्छ।
पुग्छ। गोबर कति हाल्ने?
त्यो ब्याक्टेरिया फर्मेन्ट गर्ने हो।
एक ड्रममा गोबर चाहिँ कति हाल्ने?
यो चाहिँ 200 लिटरको ड्रम हो।
ड्रम हो?
यसमा त्यस्तै नै जान्छ। यसमा 200 लिटर सरी यो चाहिँ 100 केजी जति चाहिँ गोबर भयो, 100 केजी चाहिँ उसैको गौत भयो, अनि 10 केजी जति चाहिँ हामीले यो पिठो, जस्तो सके त दालको पिठो होइन, होइन भने मैले यहीँ उत्पादन भएको जुन चाहिँ यो के भन्छ हाम्रो भटमास छ त्यसैको पिठो पनि हालिदिने
हजुर हजुर हो हो। ए
अनि त्यसरी चाहिँ हामी फर्मेन्ट गर्छौँ त्यसलाई।
अनि कति दिन, अनि त्यसपछि कति दिन राख्ने?
त्यसपछि फर्मेन्ट गरेर 10 दिनसम्म त्यसलाई दिनको 3 चोटि चलाएर फर्मेन्ट गर्छौँ। फर्मेन्ट गरिसकेपछि 10 दिनमा चाहिँ उसको एउटा छुट्टै स्मेल आउँछ कि, जस्तो यसको यो चाहिँ अलि यसमा पनि त्यो स्मेल मैले पाइरहेको थिएँ होइन।
हजुर
त्यो म ठ्याक्कै एउटा हनीको स्मेल आउँछ कि, त्यसपछि चाहिँ हनी खाँदाखेरि जुन स्मेल आउँछ त्यो स्मेल यो यसमा ठ्याक्क यसमा पनि पाएँ मैले।
हजुर हजुर हजुर। ए हजुर
त्यो भएर मैले अप्रुभ गरेर एक बाक्सा फेरि ल्याएको, त्यतिकै चाहिँ ल्याइनँ मैले ल्याउनु चाहिँ ठिक छ भनेर चाहिँ।
हजुर। ए ए हजुर हजुर
इफ कन्डिसनमा मैले त्यो ल्याउन नभ्याएँ, गर्न भ्याइरहेको छैन भने चाहिँ म यसलाई अप्सनको रूपमा राख्छु भनेर यसरी ल्याएँ।
हजुर। ए ए
तर यही चाहिँ फुल्ली सल्युसन चाहिँ होइन है फेरि, किन भन्दाखेरि यसमा त ब्याक्टेरिया मात्रै छ नि त होइन।
होइन हजुर हजुर
जीवामृतमा चाहिँ के भयो भन्दाखेरि त्यसमा त ह्युमस पनि छ।
हो
जीवले त के गर्ने भयो भन्दाखेरि जीव हामीले छोडिसकेपछि उसलाई पनि खुवाउनु त पऱ्यो।
हजुर हजुर
खुवाउनको लागि चाहिँ सबैभन्दा राम्रो जीवामृतमा भएको गोबर होइन। गोबर पाएपछि जीव पनि बाँच्ने भयो र उसले चाहिँ जुन चाहिँ आफूले खाएर निकाल्ने चिज चाहिँ वेस्ट चाहिँ सबभन्दा राम्रो प्लान्टलाई हो नि त, त्यो चाहिँ हुनुपर्ने हो।
हजुर हजुर। ए
तर यहाँ चाहिँ उल्टो के हुँदो रहेछ भन्दाखेरि यो ब्याक्टेरिया चाहिँ छोड्ने, उसलाई चाहिँ नखुवाउनु, जसले गर्दाखेरि प्रोडक्सन देखिँदैन। ऊ त केही समय रह्यो, त्यसपछि कन्टिन्युस भएन, नहुने बित्तिकै उत्पादनमा ह्रास आउने भइहाल्यो। त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
हजुर
ब्याक्टेरियालाई चाहिँ ह्युमस चाहिँ चाहिन्छ, उसलाई खाना पनि खुवाउनुपर्छ। उहाँहरूले हाइब्रिड भनेकै मान्दैन, के के यसबाट उत्पादन भएको छ यो उम्रेकै छ आइहाल्छ भनेर गरेको गरे गर्छन्।
हो हो हो
एक अर्को चाहिँ भन्नुपर्ने कुरा चाहिँ के भयो भने यो के भन्छ अर्ग्यानिक चाहिँ छ नि, अर्ग्यानिक गर्नलाई असम्भव छ भनेर चाहिँ भनिरहेको हुन्छन् सबैले होइन।
हजुर हो।
त्यो चाहिँ असम्भव होइन, मेहनत चाहिँ चाहिन्छ।
मिहिनेत चाहियो, सम्भव बनाउन सकिन्छ होइन?
यो आज बिहान हार्भेस्ट भएको भएर त्यति देखिएन,
हजुर हुन्छ। मैले
लाजै भयो आफूलाई पनि। त्यसपछि खोज्दा खोज्दा एकजनाले टक्क भनिहाल्नु भयो, ल म जान्छु भनेर टाइम निकालेर गइहाल्यौँ। यता निगालेमा गएर आलु केन्द्र रहेछ उताको चाहिँ, 10 दिनको प्रोग्राम रहेछ।
हो हो माथि सिन्धुपाल्चोक।
हजुर हो, 10 दिनको प्रोग्राम बसेर आइसकेपछि बल्ल मैले ए आलुले यस्तो खोज्दो रहेछ